देख्नु भएको थियो होला कोठा अहिले कस्तो भयो के भन्नु पनि। Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग न्यू डे साथीहरू, आज त म मेरो कोठाको डेकोरेसन मिलाउँदैछु। हजुरहरूलाई म कसरी कसरी के के गर्दैछु सबै हजुरहरूलाई म देखाउने नै छु र त्यही नै हो साथीहरू। अब म सफारीको भ्लग हजुरहरूलाई देखाउँ। गाइज मैले चाहिँ खानासाना पनि बनाएँ, फेरि भर्खर हेर्नु कस्तो फोहोर गरेँ देख्नुभयो नि, यस्तो फोहोर गरेको यसले। अनि अब चाहिँ म फर्स्ट टाइम त नभनौँ होला पार्लर जाँदैछु साथीहरू, एकदमै थ्रेडिङ गर्न मन लाग्यो मलाई चाहिँ, त्यही भएर चाहिँ म र अब म एक्लै हिँड्दिनँ भने त हजुरहरूलाई थाहा छ। कस्तो भयो। अब चाहिँ हामी पसल जान्छौँ र पसल गएर नै भेट्छौँ साथीहरू, हो कि होइन सानो? गाइज म चाहिँ थ्रेडिङ गर्ने ठाउँमा आइसकेको छु। सानोले पनि थ्रेडिङ गर्ने होस्। म चाहिँ आइसकेँ र पानी परिरहेको थियो।
होइन फेस
हामी म घरमा आउने बेलामा चाहिँ अब म सुत्छु र यस्तो दुख्छ नि साथीहरू, बाउको बिहा देख्छु मैले अब। सो गाइस म त पार्लरमा आइसकेँ, यस्तो बाउको बिहा देखेको छु।
यहाँ चाहिँ मैले अलि थोरै यता चाहिँ
मैले के के फालेँ होला साथीहरू, ल भन्नु त। र मेरो चाहिँ कपाल पनि काटिदिने भनेर सोच्दैछु, के गरौँ सानो भन् त।
त्यहाँदेखि मम्मीले कुच्चो लिएर घरबाट खेद्दा, त्यहाँदेखि मम्मीले कुच्चो लिएर घरबाट खेदिस मैले किन
के अरे किन र कपाल काटेन होइन? मलाई कपाल काट्न मन यस्तो छ नि साथीहरू, हाँसु क्या म मेरो कपाल हेर्नु न यहाँ। सो गाइस पानी परिरहेछ, हामी चाहिँ दौडिँदैछौँ।
हजुर कुल्फी हामी त्यही बाटो झन् कुल्फी खान आएको छौँ।
नै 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 पानी परिरहेछ एभ्रिवान।
कुल्फी
Oh my God, oh my God. Guys म चाहिँ घरमा पनि आइसकेँ र पार्लरमा गएर आइसकेँ त कस्तो राम्ररी देखियो पेटले त भन्ने सोच्नु भयो होला। र त्यहाँको आन्टीले चाहिँ साथीहरू भन्नुहुन्छ मेन कुरा चाहिँ मेरो कपाल मन पराउनुहुन्छ अरे, कति राम्रो हो तिम्रो कपाल है सानो। ओइ भाइ अघि भर्खर भन्नुभएको के ल भन् त। चाहिँ यहाँ टिस्यु झुक्छ, ओइ नढाक कि। अनि त्यहाँपछि त भन्नुभएको यस्तो गर्ने अब कपाल बनाइदिन्छु भनेर। प्रशंसा होला सायद, थाहा चाहिँ छैन। र कस्तो चिलाउँछ हौ साथी, मैले फेरि ठिक गरेर आइसकेँ।
के रे?
जुम्रा भएर
राम्रो।
फुलहरू
अति दिन एकछिन मोबाइल म यहाँ चामिलो
दिन्न के भाइ, फुलहरू रसाउँछन्। अनि साथीहरू एउटा घटना भयो कि म आउँदा आउँदा हिजो यहाँ कुर्ता कसरी गएछ भन्छु आज कपिराइट लाग्छ कि फेरि म अनि गीत गाइछु साथीहरू, मलाई थाहा छ कि मैना गोरा
त्यति राम्रो सोच्छ, त्यति राम्रो सोच्छ भने
चितवनको डाँडैमा फुलबुटा साडीमा तिमीसँगै जाउँ जाउँ।
सक्छस् भने यस्तो गरेर
त्यस्तो भन्नु खोज्दैन मलाई, त्यस्तो खाले भन्नु फेरि यस्तो हुन्छ होइन, यस्तो पनि हुन्छ होइन, यस्तो पनि हुनसक्छ नि, यस्तो पनि हुनसक्छ। अब चाहिँ हाम्रो यहाँ यस्तो फेरि यस्तो भएर बस्दैछ फेरि।
ये देख मेरो सिक्स प्याक।
मेरो नि छ कि सिक्स प्याक देखाउन मिल्ने है, भुँडी प्याक छ साथीहरू मेरो फेरि, तर म देखाउन्न कि हजुरहरूले फेरि छाडा भन्नुहुन्छ।
तेरो भुँडी प्याक छ र नि भेटेन अब भुँडी प्याक किनकि त भुँडी प्याक छ,
अब चाहिँ म फेरि कागती पानी,
त्यो भुँडी प्याक गाइस जसको यो दुकान उल्टो भुँडी प्याक छ।
उही लाइटर बोल्यो भनेको त ग्यास पड्क्यो, ग्यास पड्क्यो, बस्दिनँ मैले बस्दिनँ, गनायो कि ग्यास। कागती पानी खाऊ स्लिम हौ। ल मैले यस्तो गरेँ, म बनाउँछु र भेट्छु, लास्ट टाइममा भयो। ओके
म
चलेको छैन। अब मैले कति लगाइदिएको त्यो दिनेछ भन्न, त्यही चलेर बसेको त्यो र पाचेको मैले के गर्नु, रोता भन्छ।
त्यो घर
मसँग के गर्छ उ त्यसलाई भन्, त्यही हो मुर्दा चलेको त्यो मुर्दा कति लोक
मैले त्यहाँनिर
जति सफा गरेको म तिमीहरूलाई फोन नगरेको फोन न।
म यहाँ चलेको छैन, बिस्तारै लिएछु।
ल्याउने।
ए त्यो बिस्तारै उता उता राख्यो भने त सक्छस् नि सानो तैँले नि।
यतिको
गर्दा नि मर्दै मर्दा नि। ल म जान्छु त्यहाँ ब्यागमा पैसा नि। पैसा जुन फ्यान लाग्यो सक्नु भएको पल्सर। हेर त यो विशेष गरेर राखेको चिनी पठाएको कति म गरिनै भन्छ कि त्यसले फेरि केही फोहोरै गरिन भन्छ।
घरि
हेर त त्यो खाएर पिरेर धर त ध्यान नराखेको भयो हुन्थ्यो नि कमसेकम।
तेरो भाइले भर्खरै फालेको तिमीले
आएर भइरहेको बस्छ म सफा गर्छु आइज।
जे पनि मन लाग्छ उसको
दिपेश तैँले पनि त उता राख्न सक्थिस् नि त। हेर यो बिस्ताराको हालत हेर त, हग्दा पनि यहाँ उस पनि आउनु होला कि टाइटमा उता आउँछ यहाँ केही पनि आउँछ होला कि। मेरो जिन्दगी, मेरो जिन्दगी, मेरो पहिलोको जिन्दगी। जहाँ एकछिन सफा गरेपछि त भयो नि, सफा बनाएर राख्दैछु त। चाहिँ कोही नभए चाहिँ तिमीहरूले दुःख पाइन्छ। तिमीहरूले यो घर देखेर अलिकति उस लाग्दैन के फोहोर फोहोर हुन्छ, फोहोर भएछ भन्ने लाग्दैन अलिकति? दिपेश हेर्दा मैले किराना ल्याएर म बिहा गरेर गइसी किराना ल्याएर राखेँ भने थुक्क भन्दा म आफू यहाँ बसेर पढेछु भने त थुक्क क्या। म त मैले काठै बसेर पढ्दिनँ, म यहाँ बिहा गरेपछि बुढाकै घर गएर बस्छु। यति तिमीहरूले फोहोर गर्ने अलिकति कति यी ल हेर यता, यी टिस्यु यता हेर, यी यता हेर। मैले हो यो यिनीहरू तैँले मैले म सानोले मात्र नि होइन होला रे, दिपेशले मात्र होइन होला रे सानो।
तिनचोटिसम्म सम्झाएँ दिपेश दिनेश, आज गर्नु ल राम्रोसँग बस तेरो घरमा। मैले तिनचोटिसम्म मैले दिपेश दिनेश यस्तो नगरे यस्तो नगरे सम्झाएँ कि सधैँ सम्झाउँछु मैले, तिनचोटि मात्र होइन त दुइटालाई। आजबाट बस त दुइटाको घरमा, त दुइटै क्यारेला बस्ने हो बस। मैले तिनचोटिसम्म हात खुट्टा कहिले बिस्तारामा हात खुट्टा धोएर जान्छौ, मैले धोयो भन्दा भन्छु छ ब्यागहरू थन्काउने, मिलाउने, सफा गर्ने, सधैँ दुइटा खातेहरू मोरी पनि हुन्थ्यो नि, खाते मुदाको त मोरो आनन्द आउनुहुन्थ्यो मुदाको खातेहरू खोली कहिले आएको पनि थाहा पाउन, आफूले नुहाइदिएर मजा खातेहरू मोरो त आनन्द हुन्थ्यो, छैन भने त हुन्थ्यो। पढ्ने चित्र हमो भयो उचाल्नु कसको इमेजहरू चाहिन्छ त्यो त राख। अब घरको सामान त अब नोकर पारेछौ, आफूले हो थन्काइदिने, थन्काउन पर्छ। कटन कसको
करेन्ट चलाउँदैन।
पर्छ भने थाहा छैन अरे त्यति कुरा। अब मैले सफा गर्न पनि सुहाउनु पऱ्यो कि दुईजनाले हेर्दा पनि कस्तो के भने नगर्न सक्ने गर्न सक्ने कुरा केही पनि छैन। नेभर। अघि कोठा कस्तो थियो अहिले कस्तो थियो हेर्न सक्नुहुन्छ, देख्नुभयो नि साथीहरू, यस्तो हो क्या कोठा भनेको चाहिँ। अनि मैले सबै गरेँ नि त कस्तो थियो अघि हजुरहरूले पनि देख्नु भएको थियो होला कोठा अहिले कस्तो भयो के भने नि साथीहरू, मलाई सानो कोठा भए पनि सफा चाहियो क्या साथीहरू। हेर्नु पसिना कस्तो पसिना बगाइ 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 यस्तो पसिना त आएन नि। त्यही हो, गर्न सक्यो भने जे पनि गर्न सकिन्छ साथीहरू, गर्दिनँ भनेर यसरी पछाडि हर्स्यो भने केही पनि गर्न सकिन्न। त्यही भएर मेरो रुम यो चाहिँ न्यू हो है साथीहरू, यो कुर्सी टेबल चाहिँ त्यही हो। अब भरेबाट भाइ दुइटा यहाँ बसेर खान्छन् पढ्छन्। भाइको गिटार चाहिँ त्यहाँ छ र जुत्ता चप्पल चाहिँ मैले एउटा ब्यागमा हालेर राख्थेँ, त्यो जुत्ता चप्पलको ऱ्याक पनि मैले बाहिर लगेर राख्थेँ। बाहिर चाहिँ किनभने मुसाहरू आउँछ, काटिदिनु पनि सक्छ। नयाँ नयाँ पुरानो चाहिँ मैले बाहिर नै लगेर राखिदिएको छु, नयाँ नयाँ चाहिँ कहिले कता लाउने चाहिँ त्यहाँ मुनि राखेको छु। र कोठाहरू बाई बाई आयो। अब म मेरो मम्मीलाई देखाउँछु म कोठा, मम्मीले के भन्नुहुन्छ, मम्मीको रिजल्ट के आउँछ अनि म हजुरहरूलाई भन्नेछु। आजबाट चाहिँ म यस्तो मजाले भन्दा पनि यो ब्ल्याङ्केट पनि हाम्रो के अब यो बाक्लो हुन्छ नि त, अनि खासै अब यता धुने खोलाहरू पनि छैन नि त गाइजहरू साथीहरू, त्यही भएर चाहिँ मैले अनि यो ब्ल्याङ्केटलाई गाउँ लिएर कहिले धुम्ला कहिले धुम्ला भन्थेँ। अनि खोलाहरूसित के आनन्द हुन्छ नि त, मैले अनि रुम स्प्रे पनि छर्दिएँ भन्नु खोजेको आनन्द अब फोहोर देखिन्न, अब उस पनि हुन्न नि त। अनि मैले खोल पनि दुइटैमा ल्याएर हालिदिएको छु। र म चाहिँ आज चाहिँ म आनन्दले सुत्छु होला क्या साथीहरू। अनि आनन्दले सुत्छु, तर त्यो ढोकामा चाहिँ मैले मुसा आउँछ होइन, यस्तो ल्याङ हान्छ नि त्यो मुसाले, त्यो मुसा आए पनि मेरो कोठा देखेर भन्न के अरे होइन मकै बारी दर्याम दर्याम परे। अनि यहाँ म भर्खर पसेको, फेरि यहाँ पानी गइहालिसक्यो। त्यही नै के छ र जिन्दगीमा अब गएर मजाले मलाई के खाम के खाम के खाम भएछ। म अब गएर म खाजा खान्छु, पसलमा गएर र फलफुलहरू पनि लिएर आउनु छ र खानेकुराहरू पनि लिएर आउनु छ। र मेरो बेडको स्थिति हेर्न सक्नुहुन्छ र मेरो कपको भइयो। आनन्द जति मिलाए पनि बिग्रेको बिग्रियो होला।
जे जति सफा मेरो एकछिनमा फोहोर देखिहाल्छु क्या साथीहरू। तपाईँहरूको यस्तो बानी छ कि छैन भन्नु त? मेरो त यही बानीले पनि मेरो जिन्दगी बिगारेको साथीहरू। मैले चाहिँ दुईवटा लाइट बालेको छु क्या यहाँ फेरि। यस्तो थकाइ त लागेन साथीहरू, भर्खर कम्प्युटर क्लासबाट आएको, आएर अनि यो टेबल फेरि साथीहरू तपाईँहरूलाई यस्तो हुन्छ कि हुन्न? मलाई के होइन, भाइ दुइटा लिएर बसेर पनि होला मलाई यस्तो राम्रो लाउने, राम्रो खाना त मलाई राम्रो चाहिन्छ, तर सफा चाहियो, सब कुरा सफा क्या साथीहरू। लुगा पनि राम्रो भयो भने नराम्रो भयो भने सफा सफ्ट सफा चाहियो, त्यही भएर पनि क्या। अनि अब यो केटाले देखेर यस्तो बिल्ला उडाउँछ कि, यो लाएर हिँड्ने यस्तो बिल्ला उडाउँछ कि, तपाईँहरूलाई हुन्छ कि हुन्न? तर हुन्छ होला कतिपय मेरो एजको केटीहरूलाई चाहिँ प्रायःलाई चाहिँ हुन्छ है साथीहरू, त्यो हुन्न भन्ने नेभर नै हो क्या साथीहरू। किनभने कुराहरू आफूले पनि भोगेको छु नि त, त्यही भएर पनि। अनि म अघि बाटोमा यो दुईवटा टेबलकै साथीहरू, यो दुईवटा टेबल आफैले बोकेर आएको हो। उतापट्टिको चाहिँ वहीँ पसलको आन्टीले आन्टी जाऊँ न भने, अब आफूले आफू राम्रोसँग बोल्यो भने राम्रोसँग बोल्छन् कि सबै मान्छेहरूको साथीहरू। अनि म यो दुईवटा टेबल बोकेर आएँ, अनि आन्टीले त्यो बोक्नुभयो। अनि यो कोठाको सामान पनि उहाँ उतापट्टिबाट म सार्दै गएको साथीहरू। म यसको छेउमा यसले यो सोच्ला, मन पराउनेले नि साथीहरू त्यत्तिकै पनि मन पराउँछन्, मन नपराउनेले जे गर्दा पनि जसो गर्दा पनि जति माया देखाए नि मन पराउन्नन् क्या साथीहरू। त्यही नै हो, सधैँ त्यही हो होइन। यति पछि पछि मन पलाउला र माया पलाउला, तर मनै नपराउने चाहिँ अब जे गरे नि आफू जस्तो लाऊ, जे खाऊ, जसरी हिँड, जस्तो लुगा लाऊ, जस्तै मेकअप पार मन पराउन्नन् क्या साथीहरू। मैले पनि त्यही भन्छु, अब म त्यही गर्छु, तर पनि होइन म सिङ्गल हो, सिङ्गल हो छु म सिङ्गल भन्न खोजेको अरू केटीहरूलाई रिलेसनसिपमा मिङ्गलहरूलाई साथीहरू हो, त्यही भएर। अनि त्यही भएर पनि म चाहिँ त्यस्तो कुराहरूको केही मतलबै लाग्दैन क्या। मेरो बोयफ्रेन्ड भने पनि, मेरो गर्लफ्रेन्ड भने पनि, मेरो साथी भने पनि बस मेरो भाइ दुइटा नै हुन् साथीहरू। त्यही भएर पनि मलाई मतलबै लाग्दैन, जे हुन्छु जसरी हिँड्ने जे लाउने मेरो भाइ दुइटाकै छेउमा लाएर नि हिँड्छु, जे खाने मेरो भाइ दुइटाको, तिनीहरूलाई सबै थाहा क्या साथीहरू। तिनीहरू अलिक ठुलो भएको भए त मलाई त पूजा गर्थ्यो होला क्या है, मलाई त्यस्तो लाग्छ। अनि त्यसपछि अब होइन मैले भने पहिला मेरो लभ परेको थियो, त्यो मेरो भाइ दुइटालाई पनि थाहा। अब लभ नपर्ने मान्छे हुन्छ, तर गल्ती कुन ठाउँमा के गर्नुपर्छ त्यो थाहा हुन्छ, हुनपर्छ होइन। मान्छेबाट एकचोटि गल्ती हुन्छ, त्यो गल्तीले आफूले पनि माफ गर्न सक्नुपर्छ, त्यही नै हो। त्यही भएर सबै थाहा। अनि त्यहाँपछि तिनीहरूले के भन्छन् थाहा मलाई, त किचकिची छिटो बिहा गरेर जा हामीसँग नबस भन्छन् है। अनि म एक दुई दिन घर भन भने अनि त्यसपछि मेरो याद आयो भन्छन्, फोन गर्छन्। अनि त्यहाँपछि आफूले फोन गर्छन्, मैले पनि कहिले कता पनि फोन गर्छु। अनि पिर्ती हुने ठाउँमा जान्छु भन्छन् क्या। त्यही नै हो, माया त माया हो। टाढा भएपछि माया लाग्छ नि त, नजिक हुन्छ त अब केही लाग्दैन। टाढा आफूबाट टाढा भएपछि जे कुराको पनि महत्त्व हुन्छ क्या, पछुतो लाग्छ क्या। आफूसँग हुँदा गए पनि के भयो र, मलाई मतलबै छैन। आफूबाट टाढा गएपछि त यस्तो उस हुन्छ क्या, पछुतो लाग्छ क्या साथीहरू। मलाई त्यो कुराहरूको पछुतो लाउँछ। अब फेरि त्यस्तो बोयफ्रेन्ड सोयफ्रेन्ड गर्ने सोच्नु त हरेक कुराको लाग्छ क्या साथीहरू, बोयफ्रेन्डको मात्रै होइन कि सब कुराको। आफूले कदर गर्न जानेन भने बुझ्नु भयो नि साथीहरू। त्यही भएर पैसाले मात्र पनि संसार चल्दैन, आफू साथीभाइ सबै सोच्नुपर्छ, सबै नै चाहिन्छ। त्यही भएर पनि कदर गर्न सिको है केटाकेटी हो। ममले चाहिँ फोन उठाउनु भएन र मलाई चाहिँ कस्तो आनन्द फिल लागिसक्यो साथीहरू। मैले फेरि मलाई सफा चाहिँ चाहिन्छ साथीहरू, हजुरहरूलाई म अघि नै पनि भनिसकेँ यो तन्नाको चाहिँ फेरि यो नमिलिसक्यो साथीहरू। त्यही भएर फेरि म यसलाई यसरी तानेर हुन्छ कि के गरेर हुन्छ कि मिलाउँछु होइन, म यसलाई राम्रैसँग मिलाउँछु साथीहरू। मलाई सफा भन्ने म बरु होइन साथीहरू 5 दिन खाना खाएर बस्न सक्छु, तर मलाई सफा चाहियो क्या, नेभर के साथीहरू, नेभर, बुझ्नुभयो नि। त्यही भएर चाहिँ म यसलाई चाहिँ मिलाउँछु राम्रोसँग। फेरि पनि नमिलेको चिज त म मिलाउँछु क्या साथीहरू, जसरी हुन्छ जे गरेर हुन्छ। यो बिस्तारा, यो दिपेशको बिस्तारै बनाउन गाह्रो हुन्छ क्या, सधैँ यसको बिस्तारा बनाउनै गाह्रो हुन्छ क्या, यसलाई फगाउन नि गाह्रो हुन्छ। हेर केटी हो, बुहारीहरूले मेरो भ्लग हेर्छन् भन्ने सुनेको थिएँ मैले।
यसलाई खपाउन नि गाह्रो, यसको बिस्तारामा मिलाउन नि गाह्रो, यति गाह्रो छैन होला हौ यसलाई पढाउनु नि गाह्रो। हिजो चाहिँ म फेरि यही बिस्तारामा सुत्थेँ। गाइजौ भन्छन् क्या ब्लगमा, गाइजौ, तर मलाई त्यस्तो गाइजहरू चाहिँ आउँदैन साथीहरू। ल भइसकेको छ। यो वाला ब्ल्याङ्केट फेरि राम्रोसँग यो वाला ब्ल्याङ्केट नि साथीहरू राम्रोसँग हुँदैन हुँदो रहेछ क्या, यसरी जे भए पनि सफा चाहियो, त्यही हो। र साथीहरू आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहेँ। 3 बज्न लागिसक्यो, अब एडिट गरेर के गर्दा पनि झ्याउ हुन्छ। त्यही हो गाइजहरू, thanks watching my vlog. आजको भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र नयाँ हुनुहुन्छ भने बेल आइकनमा अछोप्न ल, पुरानो हुनुहुन्छ भने पनि बेल आइकनमा अछोप्न नबिर्सिनु होला। सबैलाई जय नेपाल र बाई बाई एभ्रिवान।